तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यो स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्डमा दोहा नम्बर 58 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। जो ग्यानिन्ह कर चित अपहरई, बरिआई बिमोह मन करई, जेहिं बहु बार नचावा मोही, सोइ ब्यापी बिहंगपति तोही। महामोह उपजा उर तोरे, मिटिहि न बेगि कहें खग मोरे। चतुरानन पहिं जाहु खगेसा, सोइ करेहु जेहि होइ दिनेसा। गरुडजीका मनमा ज्यादै मोह उत्पन्न भयो अनि आफूले बारम्बार चिन्तन गर्न लाग्नुभयो कि जो ब्रह्म, जो अनादि, जो अज, जो परमात्मा यहाँ नर रूपमा अवतार लिनुभयो, के उहाँ नागपासमा बाँधिन सक्नुहुन्छ? त्यही प्रश्न उठाए। पहिले एउटा जानकारी छ कि परमात्माले नर रूपमा अवतार लिनुभएको छ, अब यी हुन् कि होइनन्, यस्तो कहाँ हुन सक्छ? यस प्रकारको एउटा मनमा सन्देह उत्पन्न भयो, भ्रम भयो। यही त माया हो भगवानको। अब यो भ्रमलाई मेटाउन नारदजीका यहाँ पुग्नुभयो अनि कसैलाई भेटेर भ्रम मेटाउनु छ, यसको अर्थ के भयो? कहीँ जिज्ञासा छ, जिज्ञासाको समाधान गर्नु छ, यसको अर्थ के भयो? जसबाट भ्रम मेटाउने हो, सन्देह मेटाउने हो, जिज्ञासा मेटाउने हो, त्यसलाई हामीले आफ्नो शङ्का समाधान गर्नेवाला गुरु रूपको स्वीकार गरेर हामी त्यहाँ पुगेका छौँ, होइन र? अब त्यहाँ पुग्यौँ, आफ्नो अभिमान पनि छ, आफूले प्रणाम पनि गरेन, अनि आफ्नो सबै कुरा त्यहाँ सुनाएपछि जो ग्यानिन्ह कर चित अपहरई, हे गरुड, जसले ज्ञानीहरूको चित्तलाई पनि हरण गरिदिन्छ अनि बलजप्ती मोहित गराउँछ, मनलाई अर्कातिर लगेर जान्छ, ज्ञानकातिर होइन, मनलाई अज्ञानका बाटोमा धकेल्छ। अनि यस्तै मोहले त मलाई अनेक पटक नचाएको छ गरुड, अब मैले बुझिसके, त्यसै मोहले तिमीलाई पनि व्याप्त गरेको हो। अब मेरो निर्णय त के भयो? महामोह उपजा उर तोरे, मलाई त मोहले व्याप्त गर्यो, तर मलाई लाग्छ तिमीलाई त महामोहले व्याप्त गरेको छ। मोह पनि सानोतिनोवाला मोह होइन, ठुलो मोहले व्याप्त गर्यो।
महामोह उपजा उर तोरे, तिम्रा हृदयमा यो ठुलो मोह उत्पन्न भयो। त मलाई लाग्छ यो यति चाँडो यो मेटिनेवाला छैन। मिटिहिन बेगी, हे गरुडजी, मेराले मात्रै यो मोह मेटिनेवाला छैन। अब यहाँ म त नारायण नारायण गाउँदै एक ठाउँबाट अर्को ठाउँ हिँडिरहेको हुन्छु। कहे खग मोरे, अब हिँड्दा हिँड्दै म केही कुरा गरौँ, यसले मात्रै तिम्रो यो सन्देह समाधान हुनेवाला छैन। तिमीलाई त राम्ररी बसालेर ज्ञान प्रदान गरेर राम्ररी सम्झाएर जब ज्ञान दिइने हो तब मात्र तिम्रो मोह हट्ने हो। अब म हिँड्दा हिँड्दै के भनौँ, मसँग त्यति समय पनि भएन। अब हिँड्दा हिँड्दै यो मोहलाई हटाउनेवाला ज्ञान म के दिउँ? चतुरानन पहिं जाहु खगेसा। ब्रह्माजी बसिराख्नुहुन्छ कमलको आसनमा, अनि ब्रह्माजीका यहाँ जाऊ, बसेर मजाले सबैलाई ज्ञान बाँड्नुहुन्छ। सोही करेउ जेही होइ निदेशा। तर त्यहाँ गएर अब यहाँ के भनियो? सोही करेउ त्यही गर्नु जेही होइ निदेशा, जसको निर्देशन हुन्छ त्यही गर्नु। अर्थ के भयो? ब्रह्माजीले पनि तिमीलाई ज्ञान दिने हुन् गारन्टी छैन। सोही करेउ यसो थोडी भन्यो कि ब्रह्माजीले ज्ञान दिनुहुने हो, तिम्रो शङ्का समाधान हुन्छ, तिमी आफ्नो सन्देह मेटाउन ब्रह्माजीका शरणमा जाऊ, त्यहाँ गएपछि सन्देहको निवारण हुने हो भनेर यसो भनेन। त्यहाँ जाऊ, त्यो गर्नु जुन कुरालाई भन्नुहुन्छ। अब म एक ठाउँमा नरोकिने अनि यसका लागि एक ठाउँमा रोकिएर ज्ञान प्रदान गर्नु पर्यो। चतुरानन पहिं जाहु, ब्रह्माजीका यहाँ जाऊ र उहाँले जे भन्नुहुन्छ त्यो गर। महामोह उपजाउर तोरे मिटे न बेगी कहे खग मोरे। चतुरानन पहिं जाऊ खगेसा, सोही करे हो जेही होई निदेशा। अस कही चले देवऋषि करत राम गुण गान। हरि माया बल बरनत पुनि पुनि परम सुजान। ब्रह्माजीका यहाँ जाओ अनि ब्रह्माजीले जे भन्नुहुन्छ त्यही गर। असकही यस प्रकार भनेर चले देवर्षि। देवर्षि नारदजी आफ्ना मार्गमा हिँड्नुभयो। के गर्दै? करत राम गुण ग्राम, श्री रामजीका गुणहरूको कीर्तन गर्दै आफ्नो बाटोमा हिँड्नुभयो। के सम्झनुभयो? हे हरि तेरी माया अपार, हरि माया बल बरनत, भगवानको मायाको बललाई वर्णन गर्दै पुनि पुनि परम सुजान, जो एकदमै परम सुजान, ज्यादै चतुर, ज्यादै ज्ञानी, सबै कुरा जान्नेवाला। नारदजी त सर्वज्ञ पनि हुन्, सबै कुरा जान्दथे। अनि यहाँनिर भगवानको मायाको बललाई वर्णन गर्दै हेर्नुहोस् त, सबभन्दा नजिक रहनेवाला गरुडजी सामान्य होइनन् भाइ, महाज्ञानी हुन्, अज्ञानी थोडी हुन्, सामान्य जीव जन्तु थोडी हुन्।
गरुडजी महाराज महाज्ञानी, यस्ता महाज्ञानीलाई पनि मोहले बाँधिदिन्छ, यो कुरा बुझ्नु पर्दछ। अस कही चले देवऋषि करत राम गुणगान। हरि माया बल बरनत पुनि पुनि परम सुजान। तब खगपति बिरंचि पहिं गयऊ निज संदेह सुनावत भयऊ। सुनि बिरंचि रामहि सिरु नावा। समुझे प्रताप प्रेम अति छावा। तब खगपति, नारदजीले निर्देश गर्नुभयो। नारदजीका निर्देश अनुसारले ब्रह्मलोकमा पुगे। अब ब्रह्मलोकमा पुग्नुभयो, त्यहाँ के भयो? बिरन्ची पही गयौँ। बिरन्ची ब्रह्माजीका यहाँ, त्यहाँ जानुभयो। त्यहाँ गएर निज सन्देह सुनावत भयो। त्यहाँ पनि केही अभिवादन आदि केही गरेको केही देखिएन, केही लेख्नु भएन त। यहाँ प्रणाम गर्यो, के गर्यो, केही लेख्नु भएको छैन। महाराज मलाई नारदजीले पठाउनु भयो, हे पितामह, मेरा मनमा सन्देह उठ्यो। के सन्देह उठ्यो? परमात्माले नररूप धारण गरेको भए, यदि श्री राम साँच्चीकै परमात्मा भएको भए एउटा राक्षसले चलाएको बाणबाट सर्प बनेर आएको हो, ती नागपासमा के बाँधिनु हुन्थ्यो? फेरि त्यसका लागि के मैले जानु पर्थ्यो? मलाई यो शङ्का भयो। मलाई त श्री राम नै परमात्मा हुन् भन्नेमा अलिकति शङ्का लाग्छ, हैन? निज सन्देह सुनावत भय, आफ्नो सन्देहलाई सुनाउनु भयो। एउटा कुरा के राख्नुहोस् भने, जब मैले गरे भन्नेवाला भावना मनमा आउँछ नि, तब भित्री जो ज्ञान हो त्यो हराउँछ, भित्री ज्ञान टिक्दैन। फेरि जो मूल ज्ञान हो त्यो ज्ञान कहीँ ढाकिन्छ, किनकि उसले मैले गरे, मैले यस्तो गरे वाला भावना आयो नि त। सुनि बिरन्ची रामहि सिरुनावा। जब ब्रह्माजीले गरुडजीका यस प्रकारको संवाद निवेदन सुन्नुभयो अनि मनमा नै रामहि सिरुनावा, श्री रामजीको महिमालाई मायालाई प्रणाम गर्नुभयो, श्री रामलाई प्रणाम गर्नुभयो। प्रभु, यो आफ्नै वाहनको पनि यो अवस्था गरिदिनु भयो। गरुडजीले त्यो तत्त्वलाई नजानेपछि अरू कसले जान्ने? समुझी प्रताप, भगवानको त्यो महिमालाई सम्झेर प्रेम अति छावा। मान्नुपर्छ प्रभु हजुरलाई, हजुरको जय जय हो। गरुडजीलाई पनि मोहमा पारिदिनु भयो। त ब्रह्माजीको श्री रामजीका प्रति ज्यादै प्रेम उत्पन्न भयो। तब खगपति बिरन्ची पही गयऊ, निज सन्देह सुनावत भयऊ। सुनि बिरन्ची रामहि सिरुनावा, समुझि प्रताप प्रेम अति छावा। मन कहूँ करई चार विधाता, माया बस कवि कोविद ज्ञाता। हरि माया कर अमिति प्रभावा, विपुल बार जेहि मोहि नचावा। मन महु करई विचार विधाता। विधाता ब्रह्माजीले आफ्ना मनमा विचार गर्नुभयो कि हे राम, यो हजुरको कस्तो लीला हो, यो हजुरको कस्तो माया हो। तब सम्झनु भयो कि श्री रामको माया, श्री हरिको माया, यसका वशमा ठुल्ठुला विद्वानहरू, ठुल्ठुला ज्ञाता ज्ञानीहरू पनि त्यसको भुमरीमा डुबेका हुन्छन्। माया बस, मायाको वशमा कवि कोविद ज्ञाता, कवि कोविद पण्डितहरू, ज्ञाता ज्ञानीहरू, यी सबैको मायाको फेरमा परेका हुन्छन्। हरि माया कर अमिति प्रभाव। हरि माया कर, कर भनेको भगवानको मायाको अमिति प्रभाव। अमितिको व्याख्या उस दिन मितिका साथमा धेरै गरेको छु। मिति सीमित, अमिति असीमित, असीमित प्रभाव छ भगवानको मायाको। अनि सम्झनु भयो, अरे यहाँ ब्रह्माको यो पदमा यहाँ आएपछि मलाई भगवानको मायाले कतिपटक नचाइसक्यो। के पृथ्वी लोकमा भगवान कृष्णका रूपमा या अन्य बेलामा पनि ब्रह्माकै शरीरमा म पनि अनेक पटक मोहित भएको छु। विपुल बार, विपुल भन्नाले धेरै पटक, जेही मोही नचावा, जसले मलाई समेत नचाइसक्यो, आज आफ्नै वाहन गरुडलाई नचाउनु भएको छ। मन महु करए विचार विधाता, माया बस कवि कोविद ज्ञाता। हरि माया कर अमिति प्रभावा, विपुल बार जेहि मोहि नचावा। अग जगमय जग मम उपराजा, नहीं आचरज मोह खगराजा। तब बोले विधि गिरा सुहाए, जान महेश राम प्रभुताई। अगजग भन्नाले चराचर जगत, चर र अचर, स्थावर जङ्गम, यस्तो यो जो जग हो, यो संसार हो, मम उपराजा, हालाकि यसको निर्माण मैले गरेको, मैले निर्माण गरे। नहीं आचरज मोह खगराजा, हे खगराज, हे पक्षीका राजा, हे गरुड, नहीं आचरज मोह, यसमा कुनै आश्चर्य छैन कि यसले पक्षी राज गरुडलाई पनि मोहित पारिदियो। यो सबै मनै मन चिन्तन गर्दै हुनुहुन्छ, मनै मन सम्झनु भएको छ। अब प्रत्यक्ष रूपमा भन्नुहुन्छ, तब बोले विधि गिरा सुहाई, गिरा सुहाई सुन्दर स्वरमा, सुन्दर शब्दमा, सुन्दर वाणीमा। तब बोले विधि, तब विधि ब्रह्माजी यस प्रकार बोल्नुभयो, हेर पक्षीराज गरुड, भगवानको महिमा के हो, कस्तो रूपमा जानु भएको छ, के हुनुहुन्छ, असली हुन् कि नक्कली, हैन?
यो हामीलाई के थाहा छैन, हामी कोही जान्दैनौँ, सबै परमात्माका रूपमा सबै सक्कली हुन्। अब राम रूपमा अवतार लिनु भए हो होइन, यो त मोहको फन्दामा परेपछि त फेरि गाह्रै हुन्छ। अनि रामजीको जो महिमा छ प्रभुताई कसले जान्दछ? जान महेश राम प्रभुताई। श्री रामको महिमालाई महेशका अतिरिक्त, भगवान शिवका अतिरिक्त कसैले पनि जान्दैन। अग जगमय जग मम उपराजा, नहीं आचरज मोह खगराजा। तब बोले विधि गिरा सुहाई, जान महेश राम प्रभुताई। बैनतेय शंकर पहिं जाऊ, तात अनत पूछहु जनि काहू। तहाँ होई तव संशय हानि, चलेउ बिहंग सुनत विधि बानी। बैनतेय शंकर पहि जाऊ। हे बैनतेय, यो बैनतेय कसलाई भनियो? गरुडजीलाई। किन भनियो? माताको नाम विनीता। विनीताको अर्थ के हो? जो ज्यादै विशेष रूपले नीता नम्र छ, यस्ती माता नम्र झुक्नेवाला माता, अनि तिमी यहाँ ठाडो ठाडो आएर कुरा गर्छौ। जब माता पिताको नाम लिइन्छ त्यस बेला यो संकेत गरिएको हो, तिम्रा माताजी पिताजी यस्ता, अनि तिमी यस्ता कसरी भयो? बैनतेय, हे गरुडजी, शंकर पहि जाऊ, मेरो यहाँ पनि काम छैन। कहाँ जाऊ? शंकरजीका यहाँ जाऊ। शंकर सम्माने कल्याण, कर माने गर्नेवाला, शंकरको अर्थ त यही भयो। अब त्यहाँ गएपछि मात्रै तिम्रो कल्याण हुन्छ। रामायणमा जहाँ जहाँ अनेक प्रकारका नामहरू आएका छन्, नामहरू दिनुमा पनि केही न केही अर्थ छ। यदि अर्थ खोज्यो भने बैनतेय यो नाम दियो त यसको अर्थ तिमीले नम्र बन्नुपर्छ। यदि समाधानका लागि आयो भनेपछि कहीँ गुरुका यहाँ जाने बित्तिकै त्यस्तै पनि म पितामह प्रणाम गरिहाल्थ्यौ त के बिग्रन्थ्यो भाइ? तर गरेनौ, नम्र भएनौ, माता पिता जस्ता भएनौ। अब तिम्रो कल्याण कहाँ हुन्छ? शंकर, जसले कल्याण गर्दै हुन् उनै शंकर भगवानका पहि जाऊ, त्यहाँ जाऊ, त्यही तिम्रो कल्याण हुनेछ। तात अनत पूछहु जनि काहु। पहिले नारदजीका यहाँ गयो, फेरि मेरा यहाँ आयो। कहीँ अब मैले भने शिवजीका यहाँ जाऊ, शंकर भगवानका यहाँ जाऊ, अझ बीचमा कोही भेटिएला उसँग पनि सोध्न थाल्छौ यो के हो भनेर। सतर्क गराउनु भयो। तात हे प्यारे, म तिम्रो भलाइका लागि भन्दैछु, अनत पूछौ जनी काहु। अनत अन्त गएर अर्को ठाउँ गएर फेरि सोध्न नजानु, सावधान, अब अरू ठाउँमा नजाऊ। किन अरू ठाउँ जानु हुँदैन भनेपछि शंकर भगवानका यहाँ गएपछि तह होई तव संशय हानि, तिम्रा मनमा जो संशय उठेको छ यो शिवजीका यहाँ भगवान शंकरका यहाँ पुगेपछि तिम्रो यो संशय समाप्त हुनेछ। हानिको अर्थ हो नष्ट हुनु।
त्यहाँ पुगेपछि तिम्रो शङ्का समाधान हुनेछ। अब जब यो सुन्यो त त्यहाँ किन बस्नु होइन, जब भोले बाबाका यहाँ जाऊ भनिसक्यो त चले बिहंग, चले बिहंग, तत्काल बिहंग ती पक्षी सुनत विधि बानी, विधि ब्रह्माजीको यो बाणी सुन्ना साथ त्यहाँबाट उड्नुभयो। बैनतेय शंकर पहिं जाहु, तात अनत पूछहु जनि काहु। तहाँ होई तव संशय हानि, चलेउ बिहंग सुनत विधि बानी। परमातुर बिहंगपते आयउ तब मो पास, जात रहेउ कुबेर गृह रहिहु उमा कैलास। अब यहाँनिर जो प्रसङ्ग छ, भोले बाबा माता पार्वतीलाई यो चरित्र सुनाउँदै हुनुहुन्छ। पक्षीराज गरुड काकभूषण्डीका यहाँ कथा सुन्न कसरी जानुभयो, त्यो एक साथ कथा सुन्नेवाला वातावरण कसरी बन्न पुग्यो, यसैको जो कथा सुनाउँदै हुनुहुन्छ। तब यहाँनिर यो गरुडजी परमातुर, ज्यादै आतुर भएको, आफ्नो शङ्का समाधान गर्न इच्छुक भएको बिहङ्गपति पक्षीराज गरुडजी आयौ तब मो पास, तब मो पास मेरा नजिकमा, मेरा समीपमा ती पक्षीराज गरुड आए। अब त्यस बेला ठिक म कैलाशबाट निस्केर कहिले कहाँ कुबेरका यहाँ जाने गर्दथे, कुबेरका यहाँ मेरो आते जाते चलिरहन्थ्यो। ठिक म घरबाट निस्के, म निस्कन साथ गरुडजी आइपुगे। अब मैले भने भाइ अब म त बाटोमा छु। जात रहेउ कुबेर गृह, म त कुबेरका घरतिर गइरहेको थिएँ। घरतिर गइरहनुको अर्थ बाटोमा छु। अब कसैलाई बाटोमा ज्ञान दिने कुरा त भएन। अनि पार्वतीजी कहाँ हुनुहुन्थ्यो? रहिहु उमा कैलाश, हे उमा, हे पार्वती, तिमी त्यसबेला कैलाशमै थियौ। अनि मार्गमा गरुडसँग भेट भयो, म त्यसबेला कुबेरका यहाँ गइरहेको थिएँ। परमातुर बिहङ्गपति आयौ तब मो पास, जात रहेउ कुबेर गृह रहे हो उमा कैलास। तेहि मम पद सादर सिरुनावा, पुनि आपन सन्देह सुनावा। सुनिता करी बिनती मृदुबानी, प्रेम सहित मैं कहेउ भवानी। तेहि मम पद सादर सिरुनावा। अब आएर होस आयो, अरे श्रेष्ठ व्यक्तिका यहाँ गएपछि त ढोक दिनुपर्छ, प्रणाम गर्नुपर्छ। फेरि ब्रह्माजीले भन्नुभयो भोले बाबाका यहाँ गएपछि शङ्का समाधान हुन्छ, त्यही कारणले पनि होला। अब यहाँ आएपछि मेरो शङ्का समाधान हुने हो कि? त्यही मम पद सादर सिरुनावा, त्यो गरुडजीले आएर मेरा चरणमा आफ्नो शिर निहुरायो, अर्थात् प्रणाम गर्यो। पुनि आपन सन्देह सुनावा, त्यसपछि आफ्नो जो शङ्का रह्यो श्री रामजीको अवतारका बारेमा, उनै परमात्मा हुन् कि भन्ने बारेमा, होइनन् कि भन्नेवाला के भएपछि त शङ्का भइहाल्यो नि। यस प्रकारको आफ्नो सन्देश मलाई सुनायो। सुनिता करी बिनती मृदुबानी। अब उसले आफ्नो कोमल स्वरमा आफ्नो निवेदन जे जे थियो सब निवेदन चढायो। बिनती भन्नाले आफ्नो कुरा बिन्ती। प्रेम सहित मैं कहेउ भवानी। तब गएर मैले उसलाई सारा कुरा मैले सम्झाए। तेहि मम पद सादर सिरुनावा, पुनि आपन सन्देह सुनावा। सुनिता करी बिनती मृदुबानी, प्रेम सहित मैं कहेउ भवानी। मिले हो गरुड़ रगम मोहि, कवन भांति समुझाओ तोही। तब ही होई सब संशय भंगा, जब बहु काल करिय सतसंगा। भगवान शिव भन्दै हुनुहुन्छ, हे भवानी, बाटोमा भेटिएको त्यस गरुडले जब आफ्नो बिन्ती चढायो, मैले त्यससँग यस प्रकार भने, मिले हो गरुडमा रगमा मोही। हे गरुड, अब तिमीले आफ्नो कुरा त राख्यौ, तर भेटियौ कहाँ? बाटोमा। जब म आफ्ना कैलाशबाट यक्ष नगरीतिर कुबेरका यहाँ गइरहेको छु, त्यसबेला तिमी मलाई भेटियौ। अब हिँड्दा हिँड्दै के ज्ञान सुनाउनु? यो मोहको ज्ञान यस्तो होइन जो हिँड्दा हिँड्दै सुनाइयोस्। कवन भाँति समुझाओ तोही कवन भाँति सम्झाऊ, तिमीलाई कुन प्रकारले म सम्झाउँ यो मोह हट्नेवाला कुरा। तब ही होई सब संशय भङ्ग, तब मात्रै यो संशय भङ्ग हुन सक्छ, तिम्रा मनमा उठेको सन्देह हट्न सक्छ। जब बहुकाल करिय सत्सङ्ग। यो एकछिन बोलेर, एकछिनको सत्सङ्ग गरेर, एकछिनको ज्ञान बाँटेर मोह भङ्ग हुनेवाला छैन। त मोह भङ्ग कसरी होला? जब बहुकाल करिय सत्सङ्ग। सत्सङ्ग एक दिन एकछिनको कुनै ट्याब्लेट होइन नि भाइ। आयो दबाई खुवायो त्यो सबै समाप्त, बिजुलीका बटन जस्तो दबायो प्रकाश भयो ज्ञान भयो, यस्तो होइन। सत्सङ्ग जसरी मैल अन्तःकरणमा अलिअलि गरेर टाँसिँदै गयो, यो सत्सङ्गका माध्यमले अलिअलि गरेर टाँसिएको मैल आपसे आप हट्दै जान्छ। जसरी मैल टाँसिएको हो त्यस्तै यो सत्सङ्गबाट त्यो मैल पनि हट्दै जान्छ। अब तिम्रो त ठुलै महामोह टाँसियो, तिमीलाई त समय चाहियो। बहुकाल सत्सङ्ग पनि के बतायो? बहुकाल। योगका बारेमा पनि भन्छ बहुकाल, दीर्घकाल, नैरन्तर्य सत्कारा सेवितो दृढभूमि। जब कुनै कुरा पनि बलियो कब हुन्छ? दीर्घकालसम्म सेवन गर्नुहुन्छ, निरन्तरता दिनुहुन्छ, अनि सम्बन्धित विषयमा आदर पनि हुन्छ। सम्बन्धित ग्रन्थैमा आदर दिनु भएन भने, माना अहिले रामचरितमानस पढिरहेका छन्, निरन्तर स्वाध्यायमा हामी छौँ। 2 वर्षभन्दा पनि ज्यादा भयो यो श्री रामचरितमानस पढ्दा पढ्दा। अब 2 वर्ष त हामीले यो पढ्दा पढ्दै भइहाल्यो, त्योभन्दा पनि ज्यादा भयो। अनि यसमा एक दिन एकैछिन बोलेर एकैछिन सम्झेर यसको भ्यौ के पाउने हो? कहाँनिर कुन बेला कस्ता बोली वचन निस्कन्छन् के थाहा, कस्तो भावमा बाहिर आउँछ के थाहा, अनि कुन कुराले कुन बेला सन्देह नष्ट हुने हो यो पनि थाहा छैन। एउटालाई कुनै कुरा ज्ञानवान लाग्ला, अर्कालाई नलाग्ला। एउटालाई सन्देह निवारक हुन सक्छ, अर्काका लागि नहुन सक्छ। तब यो ज्ञानका लागि, अज्ञान हटाउनका लागि बहुकाल करिय सत्सङ्ग, यो तब मात्रै हट्न सक्छ जब लामो समयसम्म, बहुकाल भनिदियो, लामो समयसँग सत्सङ्ग गर्छौ। मिलेउ गरुडमा रगम मोही, कवन भाँति समुझाओ तोही। तबही होई सब संशय भङ्गा, जब बहुकाल करिय सतसंग। सुनिय तहाँ हरि कथा सुहाई, नाना भाँति मुनिन जोगाई। जेहि महुआदि मध्य अवसाना, प्रभु प्रतिपाद्य राम भगवान। सत्सङ्गमा जानु, दीर्घकालसम्मको सेवन गर्नु, सत्सङ्गमा लागिरहनु। सुनिय तहाँ हरिकथा सुहाई। अरे सुन्नु के? भगवानको चरित्र सुन्नु, भगवानका नामहरू सुन्नु, भगवानको कथालाई सुन्नु, सुन्दर सुन्दर कथालाई सुन्नु। नाना भाँति मुनिन जो गाई। कस्तो कथा सुन्नु? जो ऋषिमुनिहरूले गाएको कथा छ त्यसलाई श्रवण गर्नु। जेहि महुआदि मध्य अवसान। अब विषय यस्तो होस्, प्रारम्भ गर्यो त्यसैको गुणगान, बीचमाको कथावस्तु छ त्यसैको गुणगान, समापन भयो त्यसैको गुणगान। बाँकी आफ्ना सांसारिक कुरा नगरोस्। सांसारिक कुरा गर्नेका यहाँ पनि नजानु, त्यो सत्सङ्ग होइन। जब सत्सङ्गका माध्यमले व्यक्तिले आफ्नो बढाइ गर्नु खोज्छ, कहीँ धेरै ठाउँमा सत्सङ्गमा हेर्नुहोस्, या त आफ्नै बढाइ गरेको हुन्छ, या त आफ्नै परिवारको बढाइ गरेको हुन्छ, या आफ्नै सम्प्रदायको बढाइ गरेको हुन्छ। कथा न्यून भइहाल्छ, कथा कम रहन्छ। यहाँ हामीले यो निश्चय गरेका छौँ, जुन ग्रन्थमा जस्तो लेखिएको छ त्यसैको त्यसै हिसाबले हामीले व्याख्या दिने, अन्य कुराहरू ज्यादा नगर्ने। यहीमा हामी चलिआयौँ, हामीलाई प्रसन्नता छ। सत्सङ्ग के हो? प्रभु प्रतिपाद्य राम भगवान, प्रतिपाद्य विषय वस्तु जसमा त्यसको उल्लेख भएको विषय के हो? राम भगवान। प्रारम्भ पनि रामका साथ होस्, मध्यमा पनि रामै रहुन्, अनि कथा समाप्तिमा पनि रामै रहुन्। यानि कि सर्वत्र श्री रामको चर्चा होस्, श्री हरिको चर्चा होस्, यस्तो सत्सङ्ग सुन्नु पर्दछ। यहाँ यो बताउनु भयो, जेही महु आदि मध्य अवसाना, आदि प्रारम्भ मध्य बीचको अवसान समाप्तिमा पनि प्रभु प्रतिपाद्य विषयवस्तु के रहोस्? भगवानै रहून्, भगवानकै चर्चा रहोस्। हामीले हरे रामबाट त प्रारम्भ गर्यौं, तर बीचमा कहाँ कहाँका कथा, उदाहरण, कहीँ फिल्मी भजन, कहीँ नाच्नेवाला तर्जमा गान, अन्तिममा पनि हरे राम गर्यौं, तर बीचमा जो कथावस्तु चल्नु पर्दथ्यो त्यसको अभाव रह्यो। अहिलेका सत्सङ्गमा यही हुन्छ, जो वास्तविक कुरा हो, जस्तो हुनुपर्ने हो, त्यो सत्सङ्ग हुँदैन। तर हामीले यहाँ भन्न सक्छौँ, जो विषयलाई हामीले उठान गर्यौँ, हामीले त्यही विषयलाई निरन्तरता दिएका छौँ। सुनिय तहाँ हरि कथा सुहाई, नाना भाँति मुनिन जो गाई। जेहि महुआदि मध्य अवसान, प्रभु प्रतिपाद्य राम भगवान। नित हरि कथा होत जहाँ भाई, पठवऊँ तहाँ सुनहु तुम जाई। जाई सुनत सकल संदेहा, राम चरण हो अति नेहा। तब यहाँ भगवान शिव भन्दै हुनुहुन्छ, हे गरुड, मैले तिम्रो मर्मलाई बुझेँ, मैले तिम्रा भित्र रहेको कथा व्यथालाई बुझेँ। तिम्रा मनमा सन्देहले घर बनाएको छ। यो सन्देह एकैछिनमा हट्दैन, एक वाक्यले हट्दैन। यसका लागि निरन्तरको सत्सङ्ग गर्नु पर्दछ। त अब के गर? म त मार्गमा छु, म तिमीलाई यस्तो ठाउँमा पठाउँछु जहाँ नित्य कथा भइरहन्छ। नित हरि कथा होत जहाँ भाइ। यो भाइ शब्दले एउटा प्रेम देखाउनु खोजेको। नारदजीले ब्रह्माजी, ब्रह्माजीले भोले बाबा कहाँ पठाएको पठाइ छ, आफू तडपेको छ बेचारा। आफ्नो मनमा अनेक शङ्काहरू घुमिरहेका छन्। तब भाइ शब्दको मरहम लगाइदिनु भयो, अलि प्रेम जताउनु भयो। नित हरि कथा होत जहाँ, हे भाइ, जहाँ नित्य कथा हुन्छ, मैले तिमीलाई पठाउँ तहाँ, मैले त्यहाँ पठाइदिन्छु। सुनहु तुम जाई, तिमी त्यहाँ गएर त्यसको सङ्गति गर। सुनहु को अर्थ भयो त्यहाँको सङ्गति गर। जाई सुनत सकल सन्देह, जब तिमी त्यहाँ पुग्छौ, जब तिमी त्यहाँ जान्छौ, जब तिमीले सुन्न प्रारम्भ गर्छौ, अनि त्यसै बेलामा जाई सकल सन्देह, त्यहाँ पुग्ने बित्तिकै सुन त सुन्नासाथ तिम्रा सबै शङ्काहरू मेटिएर जानेछन्। अनि त्यो हुनासाथ के हुनेछ? रामचरण हो अति नेहा, भगवान श्री रामका चरण कमलमा तिम्रो प्रेम बढ्दै जानेछ। प्रेम कब बढ्छ? जब वास्तविकता थाहा हुन्छ। अनि वास्तविकता तिमीले बुझेपछि, तिम्रो अज्ञान हटेपछि, सन्देहको निवारण भएपछि तिम्रा मनमा श्रद्धा उत्पन्न हुनेछ। अनि त्यसपछि श्री रामजीका चरण कमलमा तिम्रो प्रेम बढ्दै जानेछ। नित हरि कथा होत जहाँ भाई पठवहु तहाँ सुनहु तुम जाई। जाई सुनत सकल संदेह राम चरण हो अति नेहा। बिनु सतसंग न हरि कथा तेहि बिनु मोह न भाग। मोह गए बिनु राम पद होइन दृढ अनुराग। अहिले श्री रामजीका बारेमा अनेक प्रकारका शङ्काहरू मनमा उब्जेका छन्। अब यस्तोमा तिम्रो मनमा श्री रामका चरण कमलप्रति प्रीति हुँदैन, प्रेम हुँदैन, विश्वासको सङ्कट छ नि। विश्वासको सङ्कट भएपछि प्रेम हुँदैन, श्रद्धा हुँदैन। श्रद्धामा पूर्ण विश्वास हुनुपर्छ। त यसका लागि के के गर्नु? अलग अलग खुट्किलाहरू पार गर्नुपर्नेछ। बिनु सत्सङ्ग, यदि सत्सङ्गमा नै गएनौ भने तिमीले भगवानको कथा कसरी प्राप्त गर्छौ? भगवानको कथा प्राप्ति गर्न सबभन्दा पहिले कहाँ जानु पर्यो? सत्सङ्गमा जानु पर्यो। सत्सङ्ग भएको ठाउँमा आफूले समय दिनु पर्यो। तब के प्राप्त हुन्छ? भगवानको कथा प्राप्त हुन्छ। बिनु सत्सङ्ग न हरि कथा, हरि कथा बिनु मोहन भा। अनि जबसम्म भगवानको कथा सुन्दैनौ तिम्रा मनमा उत्पन्न भएको मोह भाग्दैन। मोह भजाउन भगवानको कथा सुन्नै पर्दछ। अनि जबसम्म मोह जाँदैन, मोह गए बिनु राम पद, अनि जबसम्म मोह जाँदैन, मोह हट्दैन, शङ्का हट्दैन, सन्देह हट्दैन, तबसम्म श्री रामका चरण कमलप्रति तिम्रो प्रीति हुँदैन। भने पनि पूर्ण प्रीति हुँदैन, दृढ अनुराग हुँदैन। यहाँ शब्द के को हो? होइन दृढ अनुराग, बलियो प्रेम कब होला? जब श्री रामका रामकथा सुन्छौ। अनि रामकथा सुनेपछि तिम्रो मोह हट्छ। मोह हटेपछि त्यही रामकथाले रामका चरण कमलमा प्रीति उत्पन्न गराउँछ। तर यसका लागि सत्सङ्गमा त जानु पर्यो। सत्सङ्गमा नगइकन नसुनुन्जेलसम्म तिमीले कसरी थाहा पाउने कि यहाँ यस प्रकारको सत्सङ्ग भइरहेको छ? त्यसैले बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। विवेक जागृत गर्नु छ, शङ्का हटाउनु छ भने सत्सङ्ग बिना हुन सक्दैन। त्यसैले सबभन्दा पहिलो सहारा सत्सङ्गको ल्याऊ। नवधा भक्तिमा के भनिएको छ? सबभन्दा पहिले सत्सङ्ग सुन कथाहरू। सत्सङ्गै गरेनौ भने यस्तो कुरा, यस्ता उपदेशहरू यहाँ वर्षौंदेखि गरिरहेका छन्, त्यत्तिकै बाहिर चक्कर लगाएर जानेवालालाई के थाहा भित्र के पो कुरा गरिरहेका छन्। बिनु सत्सङ्ग न हरि कथा, त्यही बिनु मोहन भाग। मोह गए बिनु राम पद, होइन दृढ अनुराग। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।